Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले पुरै देशभर सप्ताहव्यापी लकडाउन घोषणा गरेपछि सुदूरपश्चिम प्रदेशबाट मात्र करिब 1,40,000 मानिस नेपाल प्रवेश गरेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार सुदूरपश्चिम प्रवेश गरेका उनीहरू सो प्रदेशका 9 जिल्लादेखि चितवनसम्मका बासिन्दा हुन्। लकडाउनपछि सुदूरपश्चिम प्रदेशका गौरीफन्ट, धनगढी, गड्डाचौकी, महेन्द्रनगर, दार्चुला र झुलाघाट, बैतडी लगायतका प्रमुख चल्तीका नाका भएर करिब 1,40,000 नेपालीहरू स्वदेश फर्किएको विवरण प्राप्त भएको छ। थापाले बुधबार सामाजिक सञ्जालमा लेखेका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशका 9 जिल्ला र चितवनसम्म पुग्न आएका व्यक्तिहरूलाई पठाइएको छ। थापाले अब स्थानीय सरकारले आफ्नो पालिकामा आइपुगेका सबैलाई एकान्तवासमा राख्ने, घुलमिल नगराउने तथा तोकिएको अवधिसम्म हेरेर सङ्क्रमणबाट सुरक्षित हुन सक्रिय रहने भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। सबै स्वास्थ्य चौकी, स्वास्थ्यकर्मी र स्वास्थ्य कार्यकर्ता एवं राजनीतिक कार्यकर्ताहरू समेत अपडेट भएर जनताको जीवन रक्षाको यस अभियानमा सावधानी, सचेतना र सक्रियताका साथ जुट्नु जरुरी देखिएको छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्।